तर सम्बन्ध राख्दा त उहाँलाई त त्यो पक्रेर त तपाईँको त त्यसरी कुटुनी त च्यातेको होइन नि त, च्यातेकै कुटु थियो भने त त्यति बेला उहाँले अन the spot उजुरी बाजुरी गर्नुपर्ने हो नि त। हो कि होइन? प्रष्ट कुरो है। सत्य बोल्दा तितो हुन्छ, मान्छे हाँस्छन्, भोलि हेर्ने दर्शकहरू पनि हाँस्नुहुन्छ, कमेन्ट त्यही खालको गर्नुहुन्छ। मेरो कुटु च्यातियो, मलाई सन्दीपले यसो गर भनेर चाहिँ ऊ त्यहाँ होटलमा कराउने बित्तिकै होटल साउले पनि होइन प्रहरीलाई खबर गरिदिन्थ्यो होइन, होटलको पनि त बदनाम हुनु हुँदैन नि त। यदि उमेर पनि नपुगेको थियो भने पनि तिनीहरू अन the spot ऊ गराएर चाहिँ उहाँलाई पक्राउन सक्थ्यो। उहाँ त युरोपमा गेम खेल्न गइसक्नु भएको छ। छोरी मान्छेले यदि इसारा गरेन भने त्यो छोरो मान्छेको 100 वर्षको होइन 1000 वर्षको आयु छ भने पनि उसले कहिल्यै कसैलाई छुन सक्दैन। तर छोरी मान्छेले चाह्यो भनेदेखि 1 घन्टा कुर्नै पर्दैन, मात्रै 1 मिनटै काफी भइहाल्छ। कुन चाहिँ नेताका छोरा छैनन् होला गर्लफ्रेन्ड केटी घुमाउने, कुन चाहिँको छोराले लगेर सुताएका छैनन् होला नेताका छोराहरूले, खोइ त छुपाए त। निर्मला पन्थकै कुरा गरौँ, बिचरा ती नाबालिका नानीलाई बलात्कार पछि हत्याइ गरेको त्यो प्रश्न सबैलाई थाहा भएको कुरो हो, नेताकै छोराले हो, छोराले थियो, उसलाई कानुन लागेन त, खोइ म्याद पनि थप गर्न लगेन नि त, धलौटी पनि उ गरेन नि त, पक्र्दै एरेस्टै गरेनन्। म होइन
भनेपछि यो सबै पैसाको चलखेलमै यो सबै भएको छ भन्ने कुरा हो तपाईँ।
त्यही नै हो हजुर, त्यही नै हो। नभए को मान्छे होला तपाईँको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड नभएको होइन, म्याक्सिमम् अनम्यारिड लाइफमा त हुन्छै हुन्छ, आफ्टर म्यारिड लाइफमा पनि त्यो तपाईँ हामीले गाउँघरमा देखेकै छौँ, भएका केस घटनाहरू छँदैछन् होइन। कसैले भाउजू लगेका छन्, कसैले बुहारी लगेका छन्, कसैले मितिनी पनि लगेका छन्, केही पनि छोडेको छैन यो देशमा, बाँकी भन्ने केही पनि छैन। हेर्नुहोस् 20-50 लाख त के भन्नु, अब त्यत्रो गेम खेल्ने मान्छे, पल्साजीहरू त्यत्रो पैसा कमाउने मान्छे, उहाँहरूसँग त 2-4 करोडकै बार्गेनिङ हुन्छ। त्यो भएर मिलो भनेदेखि फेरि केटीले चाहिँ केस फिर्ता लिई, त्यसरी गरेको होइन, हामी दाइ बहिनी नै थियौँ भनिदिँदाखेरि त्यो कानुनले फेरि त्यो दाइ बहिनी नै बनाइदिन्छ। फेरि कानुन यस्तो खालको छ हेर्नुहोस्, दाइ बहिनी अरे त्यो नभएको अरे केटीले स्वीकारी भनेर फेरि 6 महिना पछि बोलिदिँदाखेरि हो अरे भनेर तपाईँ हामी जस्ता त्यस्तै कुरा हो। त्यहाँ केही चाहिँ बालमे कुच काला चाहिँ पक्कै छ हेर्नुहोस्, केही चाहिँ गडबड उहाँहरूको छ होइन। अब दुईवटा जन्म दर्ता किन बनाउँछ भने 19 पुगिसकेको मान्छे विषय हो भन्ने हुन्छ भोलि भन्ने भएर चाहिँ 18 तलको बिलो 18 बनाउँदाखेरि चाहिँ यसलाई राम्रोसँगले फसाउन सकिन्छ भनेर चाहिँ
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट र आज हामी कुराकानी गर्दैछौँ खेम गौतमसँग, जो पूर्वाञ्चलमा निकै नै चर्चित हुनुहुन्छ। उहाँ स्थानीय निकायको निर्वाचनमा मेयर पदमा पनि उहाँ लड्नु भएको थियो र त्यसपछि अहिले चाहिँ खास गरी उहाँ देश बनाऊ र युवाहरूले नै देश बनाउनुपर्छ भनेर बाइकको माध्यमबाट मेची महाकाली अभियानमा हुनुहुन्छ र उहाँ यसै सिलसिलामा अहिले सन्दीपलाई भेट्नको लागि भन्दै काठमाडौँ आइपुग्नु भएको छ र हामी यही परिप्रेक्ष्यमा कुराकानी गर्छौँ। अहिले अब नेपालको एउटा राष्ट्रिय खेलाडी सन्दीपलाई पनि यस्तै घटना पर्यो। एक किसिमले जबरजस्ती करणीको मुद्दामा नाबालिकाले एउटा जाहेरी दर्ता गरेर अहिले गौशाला प्रहरीको हिरासतमा उनी छन्, होइन?
हो।
पक्कै पनि सुन्नु भएको छ होला, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सुन्नु मात्रै होइन, म अघि बिहान भेटेरै पनि आएको थिएँ उहाँलाई।
ए हजुर हजुर
ठिक अदालत आज म्याद थप्न लाने दिन थियो, 7 दिन पछिको म्याद थप्ने थियो, आज 7 दिन भइदियो, उहाँलाई पक्रेकै आज 8-9 दिन भइसक्यो नि त।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब सन्दीप लामिछाने भाइ जस्तो एउटा राम्रो नेसनल इन्टरनेसनल विश्वमा एउटा नेपालीको गौरवमय नाम राख्न सफल व्यक्ति, त्यस्ता व्यक्तिलाई यस्तो षड्यन्त्रपूर्वक तरिकाले गिराउने काम गरियो, जस्तै हिजोको दिनमा पल्सालाई गरियो होइन। मन मिलेर आएका हुन्, कुन चाहिँ नेताका छोरा छैनन् होला गर्लफ्रेन्ड केटी घुमाउने, कुन चाहिँको छोराले लगेर सुताएका छैनन् होला नेताका छोराहरूले, खोइ त छुपाए त। निर्मला पन्थकै कुरा गरौँ, बिचरा ती नाबालिका नानीलाई बलात्कार पछि हत्याइ गरेको त्यो प्रश्न सबैलाई थाहा भएको कुरो हो, नेताकै छोराले हो, छोराले थियो, उसलाई कानुन लागेन त, खोइ म्याद पनि थप गर्न लगेन नि त, धलौटी पनि उ गरेन नि त, पक्र्दै एरेस्टै गरेनन्। भनेपछि यो कानुन पनि दुई खालको छ हेर्नुहोस्, ठुलालाई छुट सानालाई बनाई बनाई कुट भने जस्तो व्यवस्था गर्छन्। सन्दीप लामिछाने जस्तो यस्तो राम्रो मान्छे, ऊ भनेको नेपालको सगरमाथा छ नि, त्यस्तै व्यक्ति हो। युवापन्थीमा अहिले आएर चाहिँ क्रिकेटमा चाहिँ नेपालको एकदमै नाम राख्न सफल व्यक्ति भनेको सन्दीप लामिछाने थिए। एउटा युवा उसमा चाहिँ पल्सा थिए। यी दुई व्यक्तिलाई एक पछि अर्कोले बनाई बनाई षड्यन्त्र सुनियोजित पूर्वक गरिएको यो खेल हो। यस्तो गर्नै हुँदैन थियो। यो एयरपोर्टमा आइसकेको मान्छे उता इलाकामा आउनेवालै थियो, ऊ हाजिर हुनेवालै थियो, त्यो हातकडी लाएर ल्याउनु पर्ने पनि थिएन, ज्यान मारेको थिएन होइन। म आउँछु भनेर फोनमा पनि प्रहरी प्रशासनलाई उहाँले भनिसक्नु भएको थियो होइन, म आएर चाहिँ त्यहाँ निक्लिन्छु होइन, म तपाईँहरूलाई सबै विस्तृत जानकारी कुराहरू गराउनेछु भन्नुभएको थियो। त्यति हुँदाहुँदै पनि त्यो हेर्नुहोस् त, इन्टरनेसनल बेजत होइन हामी नेपालीको। एयरपोर्टमा हातकडी नै लाउनु भनेको त एउटा ज्यानमारालाई लाउने हो नि त। तर यहाँ त ज्यानमारा चाहिँ फ्री हिँडिरहेछ, केटीलाई फसाइरहेछ। फेरि अब 19-20 वर्षको मान्छे कसरी नाबालिका हुन्छ?
तर नाबालिगै भनियो यहाँ त,
होइन, नाबालिका त भन्छ, त्यो कानुनको धारा अनुसारले 20 भन्दा तलकालाई नाबालिकै भनिन्छ, 18 भन्दा तलकालाई नाबालिकै भनिन्छ होइन।
18 भन्दा तलकोलाई।
कानुनी हिसाबमा 20 नआएकै हुनुपर्छ बिहे गर्नलाई पनि होइन। तर पनि यहाँ चाहिँ तपाईँको चाहिँ सुन्दैछु दुईवटा चाहिँ जन्मदर्ता छ ती नानीको भनेर होइन। अब एउटा चाहिँ तपाईँको 18 भन्दा तलको बनाएको छ, अर्को चाहिँ 19 कटिसकेको छ। भनेपछि अब यहाँ पनि अलिकति चलखेल छ नि त केही होइन।
दुईटा जन्मदर्ता त किन बनाउँछ मान्छेले खास?
होइन, अब दुईवटा जन्मदर्ता किन बनाउँछ भने 19 पुगिसकेको मान्छे 20 हो भन्ने हुन्छ भोलि भन्ने भएर चाहिँ 18 तलको बिलो 18 बनाउँदाखेरि चाहिँ यसलाई राम्रोसँगले फसाउन सकिन्छ भनेर चाहिँ ठुला मान्छे अलिकति राम्रो ठाउँमा पुग्न आँट्यो भने त्यसलाई चाहिँ खाल्टोमा हाल्ने हाम्रो नेपाली प्रचलनै छन्, खुट्टा तान्ने।
खुट्टा तान्ने।
त्यो कारणले गर्दाखेरि उहाँलाई एकदम सुनियोजित तरिकाले फसाइएको हो।
खास यो फसाइयो फसाइयो भन्छ क्या सबैले, भन्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, फसाएकै अथवा एउटा नेपालको एउटा अन्तर्राष्ट्रिय एउटा सेलिब्रेटीलाई यसरी फसाइयो भनिन्छ, तर के कारणले र कसरी भनेर विश्लेषण गर्न प्राय चाहिँ सकेको हामी पाउँदैनौँ कि भन्नाले लजिकली कारण चाहिँ दिन सकेको पाइन्न।
हजुर हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो यस्तो छ, कुनै कुनै कारण हुन्छ त्यो बताउँदैनन् उनीहरूले, पुलिस प्रशासनले पैसै खाएर मिलाइदिएको हुन्छ, त्यो कारणै क्लोज गरिदिइहाल्छन् पैसामा। कुनै कुनै कारणै हुँदैन, बिना कारणै पनि हालिदिइराखेको हुन्छ। अब हाली त सकियो, कारणै छैन भनेर छोडिदिँदाखेरि फेरि पुलिस प्रशासन बदनाम हुन्छ, सरकार बदनाम हुन्छ। त्यो कारणले पनि कारण खुलाउँदैन। कारण नखुल्ने र खुल्ने दुईवटा कारण हुन्छ हेर्नुहोस्।
तपाईँलाई सन्दीपको केसमा चाहिँ के कारण हो जस्तो लाग्छ? जसरी फसाइयो अथवा षड्यन्त्र भयो भन्नुभयो नि, के कारणले चाहिँ उहाँमाथि षड्यन्त्र भएको हुनसक्छ?
अब यस्तो हो, उहाँ भनेको एउटा अब नेपालको एउटा नेसनल सेलिब्रेटी हो होइन। उहाँसँग जो कोही पनि अब मेन वुमेन पुरुष महिला जो पनि फोटो खिच्न बस्न लन्च डिनर गर्न ब्रेकफास्ट टी कफी खानलाई जसले पनि रुचि राख्छ होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब कसैले चाहिँ अब आग्रह पूर्व आग्रह गरे, त्यो हिसाबले उहाँले चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ अब खाजा नास्ता खान बस्यो एउटा साथीको रूपमा होइन, एउटा बहिनीको रूपमा बस्यो होइन। हाँस्दै गयो, गफ गर्दै गयो, मन मिलो होला होइन, उहाँहरूले गर्नुभयो होला सम्बन्ध होइन, राख्नुभयो। तर सम्बन्ध राख्दा त उहाँलाई त त्यो पक्रेर त तपाईँको त त्यसरी कटुनी त च्यातेको होइन नि त। च्यातेकै कटु थियो भने त त्यति बेला उहाँले अन the spot उजुरी बाजुरी गर्नुपर्ने हो नि त। हो कि होइन? प्रष्ट कुरो है। सत्य बोल्दा तितो हुन्छ, मान्छे हाँस्छन्, भोलि हेर्ने दर्शकहरू पनि हाँस्नुहुन्छ, कमेन्ट त्यही खालको गर्नुहुन्छ। तर यदि त्यो थियो भनेदेखि मेरो कटु च्यातियो, मलाई सन्दीपले यसो गर भनेर चाहिँ ऊ त्यहाँ होटलमा कराउने बित्तिकै होटल साउले पनि होइन प्रहरीलाई खबर गरिदिन्थ्यो होइन। होटलको पनि त बदनाम हुनु हुँदैन नि त। यदि उमेर पनि नपुगेको थियो भने पनि तिनीहरू अन the spot ऊ गराएर चाहिँ उहाँलाई पक्राउन सक्थ्यो। उहाँ त युरोपमा गेम खेल्न गइसक्नु भएको छ, कति दिन चाहिँ 2 हप्ता 3 हप्ता बितिसक्यो, महिना दिन बितिसक्यो, अनि त्यसपछि चाहिँ त्यो बासी कुरालाई चाहिँ फेरि सासी बनाउने कुरो हुन्छ त। त्यसलाई त पक्रेर 4 थप्पड त्यहीँ हान्नुपर्ने हो कि होइन त? चाहिँ अब धेरै पैसा कमाउनुहुन्छ, देश विदेश जानुहुन्छ, डलर लिएर आउनुहुन्छ भन्ने एउटा पैसाको मोह भएका लेडिजहरू पनि हुन्छन् धेरै जसो, सबै होइन नै, फेरि सबै महिला पर्दै पर्नुहुन्न त्यहाँनिर, केही 2-4 जना मान्छे त्यसरी पर्छन्, त्यो मध्येमा ती परेको हुनुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई त्यसरी फसाउने काम गरियो। अब सेम केस छ तपाईँको चाहिँ पल्साजीको, उहाँलाई पनि हेर्नुहोस् त कति पुरानो केसलाई चाहिँ कसरी दोहोऱ्यायो त, रिलेसनमा त 1 वर्ष 2 वर्षदेखि रहेछन्, लास्टमा आएपछि त पैसाकै बार्गेनिङ रहेछ। त्यो अडियोहरू त पछि आएको थियो नि त, सुन्यौँ नि तपाईँ, हामी सबैले अडियो भिडियो हेरेको छौँ
तर अब सन्दीपलाई त गाह्रो पर्ने देखियो नि सर,
होइन। यस्तो छ, अब तपाईँ हामीले बोल्दिनौँ भने उहाँलाई साह्रो पर्छ, तपाईँ हामीले बोल्दियौँ भने उहाँलाई केही पनि पर्दैन। सेम त्यही खालको केस त हो नि, रवि लामिछानेलाई चितवनमा फसाएरै राखिएको थियो, सिङ्गो देश उर्लियो, चितवनवासी उर्ले। आज उहाँले त्यही ठाउँबाट चाहिँ होइन घन्टी चुनाव चिन्हबाट चाहिँ स्वतन्त्र चाहिँ होइन, स्वतन्त्र पार्टीको चाहिँ घन्टी चुनाव चिन्ह लिएर चाहिँ त्यही ठाउँबाट उड्दिँदै हुनुहुन्छ।
चुनाव लड्दै हुनुहुन्छ।
किनभने त्यहाँको जनताको मायाले गर्दाखेरि आज म बाहिर थिएँ, त्यहाँ यदि जनताको माया हुँदैन थियो भने आज मलाई कालो कोटकरीमा राख्थे, म एउटा राम्रो काम गर्दै थिएँ यो समाजमा, यहाँका लोभी पापीले देख्न सहन नसकेर मेरो खुट्टा तान्ने काम गरिएको थियो। त्यसैले गर्दा तपाईँहरूले मलाई सेवा गर्ने मौका दिनुभएको छ, अब म तपाईँहरूको सेवामा समर्पित भएर काम गर्नेछु भनेर चाहिँ उहाँ चितवनबाटै चुनाव लड्दै हुनुहुन्छ। प्रचण्डजी चाहिँ त्यहाँबाट भागी छ।
अहिलेसम्मको कन्डिसन हेर्दा चाहिँ अब उहाँ पूर्वपक्षकै लागि थुनामा जानुहुन्छ भन्ने छ कि?
होइन, अब यही हो, सुरुमा अब हप्ता दिन भन्दै थप्ने हो, हप्ता दिन भन्दै थप्ने हो, लास्टमा लगेर तपाईँको 2-4 वर्षलाई हालिदिने हो। होइन भने तपाईँको चाहिँ भित्रभित्रै 20-50 लाख त के भन्नु, अब त्यत्रो गेम खेल्ने मान्छे, पल्साजीहरू त्यत्रो पैसा कमाउने मान्छे, उहाँहरूसँग त 2-4 करोडकै बार्गेनिङ हुन्छ। त्यो भएर मिलो भनेदेखि फेरि केटीले चाहिँ केस फिर्ता लिई, त्यसरी गरेको होइन, हामी दाइ बहिनी नै थियौँ भनिदिँदाखेरि त्यो कानुनले फेरि त्यो दाइ बहिनी नै बनाइदिन्छ। फेरि कानुन यस्तो खालको छ हेर्नुहोस्, दाइ बहिनी अरे त्यो नभएको अरे केटीले स्वीकारी भनेर फेरि 6 महिना पछि बोलिदिँदाखेरि हो अरे भनेर तपाईँ हामी जस्ता सिधा सादा लाटा जनताले चाहिँ पत्याउनै पर्ने हुन्छ। कानुन त्यो खालको छ देशमा हेर्नुहोस्,
भनेपछि यो केसमा पनि पीडितले बयान फेर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
100%। भोलिको दिनमा त्यो परिवारमा त्यो नानीलाई त्यहाँ पैसा उ गरिदिएर कसले भन्दा लाग्छ त्यो व्यक्तिलाई युज गर्छन्, त्यो व्यक्ति मार्फत त्यो परिवारमा छिर्छन्, अनि कति हो उसको डिमान्ड त्यो गरिदिन्छन्। नभए त उसको त यता क्रिकेट क्यारियरै सकिन्छ नि त। फेरि अर्को सन्दीप जन्मिन त फेरि 20-50 वर्षै कुर्नु पर्ला, 100 वर्षै पनि कुर्नु पर्ला, वर्ष नआउला त्यतिको, अझै त्योभन्दा राम्रो पनि आउन सक्छ है फेरि।
तर सन्दीपले त मैले अहिलेसम्म त्यस्तो हामीबीच त्यस्तो सम्बन्धै भएको छैन, उनले चाहिँ जबरजस्ती कर गरेर हामी चाहिँ नगरकोट घुम्न गयौँ, उनकै करकापले गएको हो, मैले त यतै लाजिमपाटतिर कफी खाउँ भनेको थिएँ सामान्य रूपमा, तर उनले चाहिँ मानिनन्, हामीबीच त्यस्तो केही सम्बन्ध पनि भएको छैन भन्छन् नि त।
होइन, सम्बन्ध त अब नभइकन हावा नचली पात हलिँदैन होइन, त्यसले गर्दाखेरि बादल नलागिकन पानी पर्दैन होइन, त्यस्तै कुरा हो। त्यहाँ केही चाहिँ बालमे कुच काला चाहिँ पक्कै छ हेर्नुहोस्, केही चाहिँ गडबड उहाँहरूको छ, छँदै थिएन भने त कुनै पनि कारणवश तपाईँको कुनै पनि प्रमाण प्रुफै पुग्दैन, उसले त्यसरी उजुर बाजुर गर्न पनि जाँदै जाँदैनन् के, त्यो नैतिकताले पनि दिँदैन, एउटा मानवताको हिसाबले त्यो गरिँदैन पनि। काम चाहिँ भएको हो उहाँहरूको, अनैतिक भनौँ कि नैतिक भनौँ, एउटा सम्बन्ध चाहिँ उहाँहरूको किप एन्ड टच चाहिँ रहेकै हो होइन। तर त्यही कुरालाई अन the spot त्यही समयमा किन भनिएन, यतिका दिन पछि किन भनियो भन्दाखेरि उहाँहरू चाहिँ पक्कै पनि बसेर साथीहरूको चाहिँ बर्थडेमा, कुनै बिहे फङ्सनमा, पूजामा कहीँ जाँदाखेरि चाहिँ मेरो चाहिँ बोयफ्रेन्ड सन्दीप हो, यताउता म त रिलेसनमा बसेँ साथी भनेर साथी साथीमा हामी छोरा मान्छे केटै केटा भए जस्तो केटीहरूको पनि यो खालको गफ चल्छ। ए हो र तँलाई त्यसो गर भने किन बे गर्छस् त, यसरी घुमाइँदैन त भन्दा पनि त्यति गर्दा त्यसले डरले यति पो पैसा दिन्छ त तँलाई त भन्ने हिसाबले कोही उकास दिने खालको महिलै परे या उकास दिने खालका चाहिँ पहिले चाहिँ अब त्यही समीक्षा अधिकारी बहिनीलाई उकास दिने चाहिँ पुरुष थिए त्यति बेला, 4-5 जनाको टिम थाहै छ होइन। त्यसरी उकास दियो भनेदेखि चाहिँ पुरुषले उकास दियो भने पनि कोही चाहिँ उक्सिने खालका महिला बहिनीहरू नि हुन्छन्, म होइन।
भनेपछि यो सबै पैसाको चलखेलमै यो सबै भएको छ भन्ने कुरा हो तपाईँ।
त्यही नै हो हजुर, त्यही नै हो। नभए को मान्छे होला तपाईँको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड नभएको होइन, म्याक्सिमम् अनम्यारिड लाइफमा त हुन्छै हुन्छ, आफ्टर म्यारिड लाइफमा पनि त्यो तपाईँ हामीले गाउँघरमा देखेकै छौँ, भएका केस घटनाहरू छँदैछन् होइन। कसैले भाउजू लगेका छन्, कसैले बुहारी लगेका छन्, कसैले मितिनी पनि लगेका छन्, केही पनि छोडेको छैन यो देशमा, बाँकी भन्ने केही पनि छैन हेर्नुहोस्।
भनेपछि यदि सम्बन्ध भएको हो भने पनि सहमतिमै भएको हो, पछि कुरा नमिलेर बाहिर आयो यो कुरा, पैसाको कुरा मिलेन।
हो हो, त्यही नै हो, त्यही नै हो। यदि त्यो हो भनेदेखि सन्दीप लामिछानेले पनि उसैलाई बिहे गर्नुपर्छ, उहाँलाई नै स्वीकार्दाखेरि राम्रो हुन्छ होइन।
हजुर।
होइन भने उहाँको डिमान्ड अनुसारले उहाँले मागेको पैसा माग्नु भएको हो भनेदेखि त्यो उहाँको डिमान्ड पुरा गरिदिनुपर्छ र ती बहिनीले पनि उहाँलाई चाहिँ छुटकारा मुक्त दिनुपर्छ, त्यो केसलाई फ्री लिनुपर्छ।
अब उहाँको डिमान्ड, केटीको डिमान्ड पुरा गर्ने हो भने त भोलि त यो त के भन्छ यो नेगेटिभ नजिर बस्ने भयो। सबैले भोलि फेरि अब पहिला चाहिँ प्रेम सम्बन्धमा बस्ने, पछि सम्बन्ध भइसकेपछि ब्रेकअप भइसकेपछि बदला लिनको लागि फेरि मुद्दा हाल्ने परिपाटी हुने भयो नि त सर।
होइन, त्यो त एकताली मिलिसकेर चाहिँ तपाईँको अदालती कागज भइसकेपछि इलाकामा, वार्डमा, नगरमा भइसकेका कुराहरू त अहिले जता पनि छ नि त, स्थानीय सरकार त होइन, बसेर गरिसकेको ठाउँमा त्यसलाई फेरि रिपिट दोबारा गर्न मिल्दैन, उसलाई फेरि उल्टो मुद्दा लाग्छ नि त, त्यहाँ पनि छ नि त। छोरी मान्छेले यदि इसारा गरेन भने त्यो छोरो मान्छेको 100 वर्षको होइन 1000 वर्षको आयु छ भने पनि उसले कहिल्यै कसैलाई छुन सक्दैन। तर छोरी मान्छेले चाह्यो भनेदेखि 1 घन्टा कुर्नै पर्दैन, मात्रै 1 मिनटै काफी भइहाल्छ। भनेपछि छोरा मान्छेको मात्रै गल्ती देखाउनु एकदमै गलत हो। अहिलेको उसमा आएर छोरा मान्छे त धेरै बी केयरफुल, सतर्कै भएर हिँडिरहेको हुन्छन् होइन, तर कतिपय ठाउँमा सतर्क हुँदा हुँदै पनि फस्छन्, हेर्नु भएन।
होइन, सांसदहरू पनि फसे, पछि फेरि त्यही केस
तर धरौटीमै रिहा भयो नि त।
धलौटीमा रिहा भए, कोही सांसदका कोही गृहमन्त्रीका छोरा त त्यो जानुसम्म पनि परेन, बल पहुँच पावरकै भरमा त्यो केसै उठाउँदै उठाएनन्, प्रशासन एरेस्ट गर्नसम्म गइदिएन नि त।
अहिले केटीलाई चाहिँ के भन्नुहुन्छ, सन्दीपलाई के भन्नुहुन्छ, सुझाव के तपाईँको?
अब मैले त के भन्छु, उहाँहरू त एउटा हाम्रो हिसाबले अब म त अब अहिले तपाईँको चाहिँ 41-42 पुग्यो अब होइन, 38 साले 37 साले मान्छे भनेपछि उहाँहरू भनेको त 26-27 को 18 19 19 20 को मान्छे भनेको त भर्खर स्टार्ट छ लाइफ। उहाँहरूले पढाइलाई पढ्ने हुँदा कन्टिन्युटी दिनु पर्यो होइन, अनि भोलिको दिनमा एउटा राम्रो ठाउँमा चाहिँ एउटा जब जागिर खान सकियो, सामाजिक राजनीतिक जे पनि काम गर्न सकिन्छ होइन। अर्को कुरो उहाँहरूले मिलेर घरजम गरी खाने हुँदाखेरि दुई पक्ष मिल्नु पर्यो सधैँलाई राम्रो हुनलाई, तर यति भइसकेको कुरा कहिले पनि राम्रो हुँदै हुँदैन, यसमा क्लियर भए हुन्छ होइन।
त्यही त, अदालतमा गइसकेका केसको बिहे हुने कुरै भएन सर।
तर यो कुरालाई उहाँहरूले स्वीकार्दैनन्, किनभने सन्दीप पनि एउटा हाई प्रोफाइल बनाइसकेको मान्छे, एउटा जुनियर भाइ भए तापनि होइन, एउटा खेल मैदानले गर्दा उसलाई धेरै उचाइमा पुर्याएको थियो। यसले गर्दाखेरि 50%मा होइन 75% डाउन गराइसक्यो, रिमेनिङ 25 छ। अब त्यो 25लाई फेरि ब्यालेन्स गर्दै 100 पुऱ्याउनु चाहिँ जिन्दगी सकिन्छ, तर यो लागेको दाग त कहिले मेटिँदैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि उहाँले स्वीकार्नुभयो यदि श्रीमती पनि त्यो अति उत्तम राम्रो पनि हुन्छ। अब केटी त आउनलाई पक्कै राजी नै छिन्, त्यही कारणले उसले नाइ भनेर गर्लफ्रेन्ड बनाएर घुमाएर छोडेको हो भनेदेखि ऊ पक्कै चिडिएको कारणले उसलाई मुद्दा केस हालेको हुनुपर्छ। नर्मल तपाईँ हाम्रो एउटा सोझा साझा जनताको आम हेर्ने दर्शकहरूको पनि बुझाइमा यही पर्छ।